यसरी आज यहाँ कैँजलीमा है सेनिटाइजेसन गर्ने काम गरिरहेको छ है। तपाईँहरू यसरी देख्न सक्नुहुन्छ है। र यसरी यो दोकानपाट है र यसरी सेनिटाइजेसन गर्ने कामहरू गरिरहेछ। तपाईँहरू यसरी प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ है दर्शकवृन्द। यहाँ सेनिटाइजेसन गर्ने कामहरू यसरी भइरहेको छ है। तपाईँहरू यसरी देख्न सक्नुहुन्छ। र सँगसँगै पुलिसकर्मीहरू है, साथसाथै पार्टीका कार्यकर्ताहरू पनि यसरी उहाँहरू आफ्नो कार्यक्रममा बसिरहेको सक्नु भएको छ है। जसमा तपाईँले देख्न सक्नुहुन्छ।
अहिलेको जुन कोरोना भाइरसको यो महामारी छ, यसलाई कमसेकम केही मात्रामा भए पनि हामी कन्ट्रोल गर्न सकौँ भनेर आज हामी रेलिङ कैँजली समष्टिको तर्फबाट सबैजना भेला भएर यहाँ आज केही मात्रामा सेनिटाइजेसन गर्ने गऱ्यौँ पनि। अनि केही मास्कहरू जो निडीहरू छ उहाँहरूलाई वितरण पनि गऱ्यौँ। र यसले कमसेकम धेरै नभए पनि केही मात्रामा जनतामा सहयोग पुगोस् भन्ने हाम्रो एउटा विचारधारा हो। र यसरी नै म जनतालाई सबैलाई एउटा अनुरोध पनि गर्दछु, जुन हाम्रो सोसियल डिस्टेन्स भन्ने कुरा छ, एकाअर्कामा केही दूरी बनाएर बस्नुपर्ने, त्यो बाहेक हामीले प्राय प्राय घरभित्रै बस्नुपर्ने जुन एउटा निर्देश छ सरकारको है, यो निर्देशलाई नै म सम्पूर्ण जनताहरूले पालन गरिदिउन् भन्ने म अनुरोध गर्दछु। र आज बिहानै पनि यहाँ यसरी बाटोमा घुमिरहेका केही व्यक्तिहरूलाई, 5-6 जना व्यक्तिहरूलाई पुलबजार थाना प्रहरीहरूले पक्रेर लगे। अनि यो एउटा ठुलो ठुलो कुरो नभए पनि कमसेकम एउटा सुझाव, उहाँहरूलाई एउटा चेतावनी अनि अन्य जनताहरूलाई पनि यो चेतावनी पुगोस् भनेर जुन काम पुलिस विभागले गर्यो यो सराहनीय छ। हामी यसको निमित्तै उहाँहरूलाई धन्यवाद दिन्छौँ। अनि अर्को कुरो चाहिँ यो हाम्रो बाटो, यो जुन कैँजली बिजनबारी भएर हिँड्ने बाटो छ, यो बाटोमा अत्यन्तै बेसी गाडीहरू कुदिरहेको छ है। राति पनि कुद्छ, दिउँसो पनि कुद्छ, कोही कोही गाडीहरूमा गाई गोरुहरू बोकेर पनि जाँदैछ, कतिले सिलगढीको सब्जीहरू ल्याउँदैछ, लाँदैछ। र यो यातायात यस्तो विघ्नको खुला यातायात चाहिँ प्रशासनबाट अलिक यसलाई कन्ट्रोल गरिदिएमा चाहिँ हामी जनता चाहिँ अझै धन्यवाद हुनेछौँ। र यसरी नै आज जुन यो कोरोना भाइरसले जुन संसारलाई नै महामारीको एउटा उसमा पेलिरहेको छ, यसलाई कन्ट्रोल गर्नुको निमित्त हामीले जे भन्दैछौँ यो कुराहरूलाई यहाँहरूले बुझिदिने अनि प्रशासन, जनता सबैजना नै जागरुक भएर हामी बसौँ भन्ने हाम्रो विशेष भनाइ छ।
विशेष नि सर, यो जुन चाहिँ तपाईँले यो अनावश्यक गाडीहरू कुद्ने गरेको छ भन्छ नि, यो कुन समयमा चाहिँ कुद्ने गरेको छ?
यो बिहानदेखि राति पनि कुद्दैछ है। र यसरी गाडी यो गाडी हुनु त हाम्रै बस्तीतिरकै होला, रिम्बिकदेखि लिएर है सुम्बुक, हाम्रो यस इलाकाकै नयाँ नयाँ गाडीहरू पनि कुद्छ है।
कता कता गाडीहरू आउँदै गरेको छ?
अब त्यो गाडीहरूमा केही भाइरस चाहिँ लिएर आएको छ भन्ने त छैन, तर पनि त्यो गाडीहरूले कुनै घटना दुर्घटना हुन्छ कि भन्ने। र यसको निमित्त चाहिँ जुन बिजनबारीको जुन चमेरे लाइन छ त्यहाँनिरबाट चाहिँ प्रशासनले अलिकति कन्ट्रोल गरेर जुन गाडीहरू आवश्यक छ हिँड्नै पर्ने छ, अनि बाइकहरू त यति बिघ्न हिँड्दैछ, त्यो सधैँ झैँ यथावत झैँ कुदिरहेको छ। यो सबै कुरोलाई चाहिँ प्रशासनले कन्ट्रोल गरिदिउँ भनेर हामी अनुरोध गर्दछौँ।
प्रायः त मान्छेहरूले, जनताहरूले यो बुझिरहेको छ है। कतिजना अब सम पर्सेन्टेज मान्छेले चाहिँ अलिकति लापरवाही गर्दैछ र जुन प्रशासनले आजदेखि एउटा यहाँ गाउँ बस्तीमा पनि एउटा कदम उठाइदिनु भएको छ, यो चाहिँ एउटा सराहनीय छ। र यो कदमले अब मान्छे पनि एउटा सचेत भएर घरमै बसिदिने हामी समष्टिको पक्षबाट पनि आह्वान गर्छौँ र उहाँहरू बस्नुहुन्छ भन्ने हामी आश्वस्त छौँ।
विशेष नि दाजु, यो चाहिँ यो लकडाउन अलिक सशक्त बनाएर लैजानु के गर्ला लाग्छ तपाईँलाई?
सबभन्दा ठुलो कुरो त मान्छेको जागरुकता हो। र मान्छेले बुझेर अब जुन यो एउटा वैश्विक महामारी छ यो कोरोना भाइरसको, अब यसमा प्रत्येक व्यक्ति नै जागरुक हुनु र सचेत हुनु आवश्यक छ। र यसको अब दबाई नै एउटा सचेतता हो र मान्छे घरमै बसिदिएर अनावश्यक काम आवश्यक काममा त सरकारले छुट दिइरहेको छ र अनावश्यक काममा यसरी बाहिर निस्केर ग्रुप ग्रुप भेला भइदिने, यो सोसियल डिस्टेन्सिङको जुन चाहिँ कुरा छ यसलाई मेन्टेन नगरिदिने कामहरू चाहिँ गर्नु हुँदैन। यो नै सबैभन्दा ठुलो मुख्य कुरा हो। किनभने हामी जान्दछौँ कुनै पनि रोग, यो रोग त अब हामीले नजानेको रोग हो, तर एउटा जानिरहेको रोगलाई पनि हामी भन्छौँ के अरे सतर्कता अप्नाउनु। त्यो रोग लाग्नुभन्दा, त्यो रोग लागेर औषधि गर्नुभन्दा, उपचार गर्नुभन्दा चाहिँ सतर्कता, पहिला सतर्कता अप्नाएर चाहिँ त्यो रोग लाग्दै नलाग्नु चाहिँ सबभन्दा ठुलो कुरा हो। र त्यसले गर्दा यो जुन कोरोनाको एउटा महामारी छ एउटा विश्वमा, यसको एउटा दबाई नै छैन। आज त्यस्तो त्यस्तो हेल्थमा अब एकदमै कन्सियस राष्ट्रहरू, देशहरू अनि हेल्थको लागि उनीहरूको देशबाट अब के अरे अर्थव्यवस्थाको एउटा चाँजो पनि सबैभन्दा धेर नै हेल्थमा खर्च गर्ने देशहरूमा पनि आज यो महामारीले एउटा डरलाग्दो रूप लिइराखेको छ। र त्यसले गर्दा मान्छे सचेत र जागरुक भएर चाहिँ घरमा बसिदिने अनि यो लकडाउनको पालन गरिदिने चाहिँ हामी सम्पूर्ण जनतालाई, हाम्रो समष्टिको जनतालाई चाहिँ यही नै हामी उहाँहरूलाई निवेदन टक्राउँदछौँ। यसमा चाहिँ अस्ति हामी समष्टिको पक्षबाट अनि हाम्रो श्रद्धेय माननीय पार्टीकै उपाध्यक्ष श्री सतीश पोखरेलको अगुवाईमा हामी त्यो क्वारेन्टाइन सेन्टरमा पुगेका थियौँ र त्यहाँ गाउँले समाजहरू पनि उहाँहरू पनि भेला हुनुभएको थियो र विशेष उहाँले प्रष्ट रूपमा क्वारेन्टाइन सेन्टर के हो र आइसोलेसन सेन्टर के हो त्यो विषयमा अलिकति जनता नबुझेर पनि अलिक भयभीत भएको जस्तो हामीले भान गऱ्यौँ। र क्वारेन्टाइन सेन्टर चाहिँ अब के अरे त्यहाँ चाहिँ एउटा पोजिटिभ भएको, कोरोनाको पोजिटिभ निस्केको बिमारीलाई चाहिँ त्यहाँ राख्ने होइन। र जस्तो त्यहाँ एउटा प्रिकौसनको लागि कुनै पनि एउटा बाहिरबाट आएको मान्छे छ, उसलाई त्यहाँ राखेर चाहिँ टेस्ट गरेर चाहिँ यदि पोजिटिभ निस्क्यो भने चाहिँ आइसोलेसनमा पठाइहाल्छ। र यो कुराहरू सबै जनता र समाजलाई बुझाउँदाखेरि चाहिँ उहाँहरू अलिकति कन्भिन्स हुनुभएको छ। हुनु त अब सबै जग्गा नै अलिकति यो विषयमा मतभेद भयो र कतिजना क्वारेन्टाइन र आइसोलेसनको यो अन्तर नजान्नाले पनि मान्छे अलिकति कन्फ्युजन भएको हो। र अहिले मोटामोटी हाम्रो जुन समष्टिमा पुरानो डिग्री कलेजमा क्वारेन्टाइन सेन्टर बनिँदैछ त्यसमा प्रायःजसो त्यहाँको छेउछाउको समाजका त्यहाँका गाउँलेहरूले बुझिसकेका छन् र यो आवश्यक कुरा हो। यो यहाँ मात्रै होइन, विश्वभरि नै यस्तो क्वारेन्टाइन सेन्टरहरू राखेको छ। यो कसै एउटा व्यक्तिको उयसको लागि होइन, यो एउटा कम्युनिटीको लागि, भोलिको दिनमा यो बिमार यहाँ फैलेर नजाओस् भनेर यसको प्रिकौसनको लागि राखिएको हो। यो कुरा अब बुझिदिनु पनि पर्छ र प्रायः प्रायः हामीले उहाँहरूलाई बुझाइसकेका पनि छौँ।